क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 3.1c जुन चाहिँ स्लोप अफ अ स्ट्रेट लाइनसँग रिलेटेड छ यो चाहिँ आज सल्भ गर्छौँ है त, यसको कम्प्लिट एक्सर्साइज नै। ल अब त्यसमा जानु अघि चाहिँ मैले एकदम छोटो रिभाइज गरिदिन्छु है त, यसको भिडियो पनि छ, यसैमा हेर्न सक्नुहुन्छ। अब यो स्लोप भनेको चाहिँ के हो भन्दा यही स्लोपको डेफिनेसन हामीले पढेको थियौँ त्यसमा, र त्यसपछि स्लोपको फर्मुला भनेको y2 minus y1 by x2 minus x1 भइहाल्यो। त्यसरी स्लोप भनेको टेन थिटाले पनि दिन्छ हैन। थिटा भनेको चाहिँ कस्तो एङ्गल हो त, anti clockwise angle from positive x axis हैन, त्यस्तो हो थिटा भने स्लोप चाहिँ टेन थिटाले दिन्छ। त्यसरी यक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टको बारेमा पढेको थियौँ हैन। यक्स एक्सिसमा काट्ने पोइन्ट यक्स इन्टरसेप्ट, why एक्सिसमा काट्ने पोइन्ट why intercept हैन। ल अब यो एक्सर्साइजमा जाउँ है त। ल write the definition of slope of a straight line. अघि भर्खर मैले डेफिनेसन देखाएँ, त्यहीबाट कपी गर्न सकिहाल्नुहुन्छ होइन त। ल त्यसपछि टूमा if the angle made by the straight line with the positive direction of the x axis is theta हैन, भनेपछि यस्तो छ पोजिटिभ एक्स एक्सिससँग कुनै लाइनले बनाएको एङ्गल यो थाहा छ भने write the formula to find the slope भनेको छ। ल स्लोप यम भनेको टेन थिटा हैन, सकिहाल्यो। ल त्यसपछि what is the slope of the line joining the points, यो एउटा पोइन्ट यो अर्को पोइन्ट, दुईवटा पोइन्टहरूलाई जोइन गर्ने स्लोपको फर्मुला अघि भर्खर पढेको y2 minus y1 divided by x2 minus x1 हैन, यही हो फर्मुला। ल यो भएपछि सकिहाल्यो, 3 नम्बरको पनि भ्याइयो होइन त। ल अब क्वेसन नम्बर 4 मा जाउँ। Define the x intercept and y intercept of a straight line भनेको छ। ल अब यसको डेफिनेसन लेखौँ है त। यक्स इन्टरसेप्टको लेखौँ पहिला। यक्स इन्टरसेप्ट भनेको चाहिँ point where the line meets x axis is x intercept हैन, यक्स इन्टरसेप्ट र यसलाई ए ले डिनोट गर्छौँ हैन। त्यसै गरी वाइ इन्टरसेप्टको डेफिनेसन चाहिँ point where the line meets y axis भनेर भनिदिने is why intercept हैन। अनि वाइ इन्टरसेप्टलाई चाहिँ बीले डिनोट गर्छ। अब यसलाई चाहिँ एउटा यस्तो सिम्पल एउटा स्केच बनाएर ग्राफ बनाएर पनि देखाइदिने हैन। यक्स एक्सिस why axis भइहाल्यो। अब यसरी यहाँ काटिरहेछ भने यो ए चाहिँ के भयो, यक्स इन्टरसेप्ट भयो, यो बी चाहिँ why intercept भयो हैन। यक्समा ए कमा जिरोमा मिट हुन्छ, यहाँ चाहिँ जिरो कमा बीमा मिट हुन्छ हैन। भनेपछि यो एले चाहिँ यक्स इन्टरसेप्ट दिन्छ, बीले चाहिँ why intercept दिन्छ भन्ने थाहा भयो। यति एउटा स्केच पनि बनाइदियो भने एकदमै राम्रो हैन। ल अब क्वेसन नम्बर 5 मा जाउँ। 5 र 6 एकैचोटि हेरौँ है त। ल अब यसमा के दिइरहेछ, find the slope of straight line which makes an angle of 60 degree with the x axis. ल भनेको एकदम सिम्पल छ हैन, एक्स एक्सिससँग कुनै एङ्गल बनाइरहेछ भने यसको स्लोप चाहिँ के हुन्छ त, टेन थिटा। ल भनेपछि 4 नम्बरमा थिटाको भ्यालु नै दिइरहेछ 60 डिग्री, then slope यम भनेको के हो त, टेन थिटा हो, भनेको टेन 60 डिग्री। टेन 60 भनेको कति हो, यसको भ्यालु त हामीलाई थाहा छ अन्डर रुट 3 हो हैन। ल अब क्वेसन नम्बर 5 मा slope of a straight line which makes an angle of 135 with x axis, x एक्सिससँगै बनाएको भनेपछि 135 डिग्री बनाएको रहेछ। त्यसो भने स्लोप यम भनेको चाहिँ टेन 135 डिग्री हुने भयो। टेन 135 को त भ्यालु थाहा छैन, त्यसो भने अब कास्ट रुल चाहिँ अप्लाई गर्नु पऱ्यो हैन। यसलाई 180 माइनस 45 डिग्री भनेर लेख्नु मिल्यो हैन। 180 माइनस 45 भनेको 135 नै हो। ल अब 180 भनेपछि टेनको टेन नै रहन्छ, केही चेन्ज हुँदैन। अनि 180 माइनस थिटा भनेको कता पर्छ, यो क्वाड्रेन्टमा पर्छ हैन, सिएएसटी भनेपछि यो क्वाड्रेन्टमा पर्छ भनेपछि साइनको भ्यालु पोजिटिभ हो, टेनको भ्यालु निकाल्दैछौँ भने नेगेटिभ हो। ल टेन 45 भनेको 1 हो भनेपछि माइनस 1 आयो। ल स्लोप चाहिँ माइनस 1 आयो भनेपछि यो लाइन कस्तो हो भन्दा यस्तो खालको लाइन रहेछ यो हैन। यो एक्स एक्सिससँग 135 डिग्री बनाएको यस्तो लाइनको चाहिँ स्लोप कति हुने रहेछ, माइनस 1 हुने रहेछ हैन त। भनेको एक्स एक्सिससँग जुन बनाइरहेछ एङ्गल त्यसलाई थिटा मानिदिने, त्यसपछि टेन थिटा लगाइदिने, सकिहाल्छ हैन, केही पनि गाह्रै छैन यो। भने यो चाहिँ 5 को, यो 6 को रहेछ है त। ल अब 7 नम्बरमा जाउँ। Find the slope of the given line segment भनेको छ। अनि यसरी पिक्चरहरूमा यो स्केच ग्राफमा देखाइरहेछ हैन त। भनेपछि अब यस्तो खालकोमा के चाहिँ एउटा थाहा हुनु पर्यो भनेर भन्दा स्लोप यमले डिनोट गर्छ हैन। Slope m is equal to tan theta.
हैन। यो फर्मुला त भइहाल्यो। अब यसमा यो थीटा भनेको चाहिँ के हो भन्ने कुरो थाहा हुनु पर्यो। थीटा भनेको सधैँ एन्टी क्लकवाइज एङ्गल हुन्छ, मेड बाई लाइन, हैन, लाइनले बनाएको विथ पोजिटिभ एक्स एक्सिस, हैन। पोजिटिभ एक्स एक्सिस भनेको त्यो लाइनको रिफरेन्समा राइटतिर भएको भनेको यस्तो भयो। ल अब यसैमा हेरौँ, यसमा चाहिँ के भयो त, यो एउटा लाइन हो क्युपी भन्ने, भनेपछि यो पोजिटिभ एक्स एक्सिस भयो, त्यसले एन्टी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल 45 रहेछ। ल थीटा इक्वल्स 45 डिग्री आयो भनेपछि स्लोप यम भनेको tan 45 भइहाल्यो, tan theta होइन, tan 45 भनेको 1। र त्यसै गरी अब यसमा एमपी भन्ने एउटा लाइन दिइरहेछ, यसले पोजिटिभ एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल सिधै 120 दिइरहेको रहेछ, यो ठिटै दिइरहेछ भनेपछि tan 120 degree भनेको tan 180 minus 60 लेख्नु मिल्यो होइन, भनेको माइनस tan 60 हुन्छ। कास्ट रुल लगाउनु पऱ्यो होइन, कास्ट रुल CAST हुन्छ। 180 भनेपछि टेनको टेन नै रहने भयो, अनि 180 माइनस थीटा भनेको यता पर्छ, यहाँ चाहिँ टेनको भ्यालु नेगेटिभ भनेको माइनस अन्डर रुट 3 आयो नि त यसको। ल त्यसरी यसमा हेरौँ। ल यो एबी भन्ने लाइन छ भने पोजिटिभ एक्स एक्सिस भनेको यतातिर भयो, योसँग एन्टी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल यो चाहिँ हो थीटा होइन, यो थीटा हो। भनेपछि यदि यो 30 डिग्री छ, हामीलाई त यताको दिइरहेको छ 30 डिग्री भनेपछि हामीलाई चाहिने एङ्गल त यो थीटा हो। भनेपछि यो भनेको यो कम्प्लिट भनेको 180 हुन्थ्यो, 180 मध्ये 30 यता छ भनेपछि यो के आयो त 150 डिग्री होइन। भनेपछि स्लोप चाहिँ के हुने भयो tan theta, जुन भनेको tan 150 degree, जुन भनेको चाहिँ के भयो त tan 150 भनेको tan 180 minus 30 लेख्नु मिल्यो। यो भनेको कास्ट रुल लगायो भने माइनस tan 30 degree आउँछ होइन त। कास्ट रुल बुझिसक्नु भयो होला, बुझ्नु भएको छैन भने चाहिँ ट्रिगोनोमेट्रीको मैले भिडियो बनाइसकेको छु, त्यो चाहिँ हेर्न सक्नुहुन्छ है त। भनेको tan 30 भनेको 1/√3 भइहाल्यो। ल यसरी यो पनि आयो। अब यो डी नम्बरमा हेरौँ, एबी भन्ने लाइन छ भने यसको लागि पोजिटिभ एक्स एक्सिस भनेको यता राइटतिर यो भयो होइन, पोजिटिभ एक्स एक्सिस, योसँग एन्टी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल भनेको यो एङ्गल चाहियो थीटा होइन। भनेको यो कति हुने भयो त, यो यति पुरै भनेको 180 डिग्री, त्यो मध्ये यति चाहिँ 150 छ भनेपछि बाँकी रहेको चाहिँ 180 माइनस 150 हुनु पर्यो, भनेको 30 डिग्री आयो होइन। ल भनेपछि अब स्लोप यम भनेको tan theta हो, भनेको tan 30 degree हो, भनेको 1/√3 आयो नि त। ल यसरी चाहिँ हामीले कुनै पनि लाइनको स्लोप चाहिँ निकाल्न सक्छौँ होइन त। अब ल अब क्वेसन नम्बर 8 मा जाउँ। Find the slope of line joining the points. ल दुईवटा पोइन्टहरू दिइरहेछ, यिनीहरूको स्लोप निकाल्ने भनेर भनिरहेछ। -4 3 यो एउटा पोइन्ट x1 y1 भनिदिउँ, अर्को पोइन्ट 2 -5 यसलाई x2 y2 भनेर भनिदिउँ। अब स्लोपको फर्मुला त हामीलाई थाहा छ, दुईवटा पोइन्टहरू दिएको छ भने y2 minus y1 divided by x2 minus x1। ल y2 भनेको -5 माइनस y1 भनेको 3 डिभाइडेड बाई x2 भनेको 2 माइनस x1 भनेको -4। ल भनेको यहाँ -8 आयो, तल चाहिँ 2 प्लस 4 भनेको -8/6 भनेको 2 3 जार 2 4 जार काटिन्छ होइन, -4/3 आयो। ल यसको स्लोप होइन त। ल यसरी हामीले स्लोप निकाल्न सक्छौँ। त्यसपछि अब क्वेसन नम्बर 9 मा जाउँ। ल यो एकदमै सजिलो छ होइन, फर्मुला मात्रै छ यही एउटा, अनि tan थीटावाला फर्मुला छ, त्यही भएर अलि फास्ट नै गरेको छु है त। ल दुईवटा पोइन्टहरू दिएर रहेछ। ल यो x1 y1 भनिदिउँ, यो x2 y2 भनिदिउँ, भनेपछि अब स्लोप निकाल्ने फर्मुला त यही हो, y2 minus y1 by x2 minus x1। ल अब यिनीहरूको भ्यालु राखिदिने, y2 भनेको 0 माइनस y1 भनेको -5 डिभाइडेड बाई x2 भनेको 3 x1 भनेको 0। ल माथि 5 तल 3, ल यही त भयो होइन, 5/3 भयो। ल यो भयो। त्यसपछि अब क्वेसन नम्बर 10 मा जाउँ। ल क्वेसन नम्बर 10, ल यसको ए नम्बरमा जाउँ। If the slope of the line joining points, यो पोइन्ट र यो पोइन्ट दुईवटा पोइन्टहरू जोइन गर्ने, दुईवटा पोइन्टहरू जोइन गर्ने लाइनको चाहिँ स्लोप दिइरहेछ होइन, स्लोप। ल भनेपछि 2 5 भन्ने एउटा पोइन्ट दिइरहेको रहेछ, x1 y1 हैन, x1 y1। त्यसै गरी अर्को पोइन्ट चाहिँ 6, p भन्ने पोइन्ट छ x2 y2 र अनि स्लोप दिइरहेछ हामीलाई -1/2 हैन। हामीलाई त के थाहा छ, स्लोपको फर्मुला थाहा छ, m equals y2 minus y1 divided by x2 minus x1 हैन। ल स्लोपको भ्यालु थाहा छ -1/2 is equal to y2 भनेको p minus y1 भनेको 5 divided by x2 minus x1 6 minus 2। ल भनेपछि के आयो त, -1/2 is equal to p minus 5 by 4 भयो। भनेको यो यता मल्टिप्लाई भयो भने -4 is equal to ल -4/2 हैन, यो बाई 2 यहीँ राखेँ, इक्वल्स p minus 5 भनेको p minus 5 is equal to -2 भनेको p is equal to -2, यो 5 उता गयो भने प्लस 5 भनेपछि p equals 3 आयो नि त। ए नम्बरको चाहिँ p को भ्यालु 3 आउने रहेछ। ल अब त्यसै गरी बी नम्बरको पनि गरिहालौँ। ओके ल यो क्वेसन पनि सेम त्यही छ, एउटा पोइन्ट यो अर्को पोइन्ट यो, स्लोप पनि दिइरहेछ, p को भ्यालु निकाल्नुपर्ने भनेपछि ल सिधै गरिदिन्छु है। M equals y2 minus y1 divided by x2 minus x1 भन्ने फर्मुला हामीलाई थाहा छ होइन त। र यसमा यो स्लोपको भ्यालु दिएको हो, यो x2 y2 हो र यो चाहिँ x1 y1 हो। भनेपछि स्लोपको value 2 y2 minus y1 4 minus 8 divided by x2 minus x1 चाहिँ p भइहाल्यो। ल अब 2 ले मल्टिप्लाई गरिदिउँ यसलाई, 3 2 जा 6 minus 2p is equal to -4 भइहाल्यो। भनेको -2p is equal to -4, यो 6 उता गयो भने -6 भनेको -2p is equal to -10 भनेको p भनेको चाहिँ के आयो त -10 डिभाइडेड बाई माइनस अथवा माइनस माइनस काटिदिँदा पनि हुन्थ्यो, त्यही p को भ्यालु आयो 5 हैन। ल यसरी चाहिँ हामीले 10 नम्बरको पनि भ्यायौँ होइन त। ल अब क्वेसन नम्बर 11 र 12 बाँकी छ, यो पनि गरिहालौँ। ल अब यो क्वेसनमा चाहिँ के सोधिरहेछ, slope of the line joining the points P भन्ने पोइन्ट र Q भन्ने पोइन्ट को चाहिँ यसको स्लोप भनिरहेछ and slope of the line joining A र बी are equal. ल दुईटाको स्लोपहरू इक्वल रहेछ भनेर भनिरहेछ। ल P86 भन्ने पोइन्ट छ एउटा x1 y1 र अर्को चाहिँ Q42 भन्ने पोइन्ट छ x2 y2। ल अब यिनीहरूको स्लोप निकाल्नु पर्यो पहिला होइन, यिनीहरूको स्लोप। ल m equals y2 minus y1 divided by x2 minus x1, y2 भनेको 2 माइनस y1 भनेको 6 divided by x2 minus x1 4 minus 8 हुने भयो। भनेको के आयो त -4 डिभाइडेड बाई -4 भनेको 1 आयो होइन त, m equals 1 also. ल यो त यो फर्स्ट पार्ट भयो स्लोप अफ यो दुईटा, त्यसै गरी अब स्लोप अफ यो दुईटा पनि निकाल्नु पर्यो। A79 भन्ने पोइन्ट छ x1 y1, B P3 भन्ने पोइन्ट छ x2 y2। अब यो दुईटाको पनि स्लोप निकाल्नु पर्यो, y2 minus y1 divided by x2 minus x1 होइन। र यहाँ के भनिरहेछ, स्लोप चाहिँ दुइटै स्लोप इक्वल छ भनेपछि यहाँबाट आएको स्लोपलाई यहाँ युज गर्न मिल्यो होइन। भनेपछि यमको ठाउँमा अब 1 राखिदिउँ। अब y2 minus y1 3 minus 9 divided by x2 भनेको p minus 7 होइन। ल भनेपछि p minus 7 1ले मल्टिप्लाई गर्दा p minus 7 नै यता आयो -6 भनेपछि p equals -6 अनि यो उता गयो भने +7। ल p को भ्यालु आयो 7 माइनस 6 भनेको 1 आयो नि त। ल ओके, यसरी हामीले निकाल्न सकिहाल्छौँ होइन त। ल त्यसपछि अब लास्ट एउटा क्वेसन छ, क्वेसन नम्बर 12, यो पनि गरिहालौँ है त। ल यो पनि एकदमै सिम्पल क्वेसन छ। पी यो तिनवटा पोइन्टहरू छ कोलिनियर। कोलिनियर भनेको कस्तो हो भनेर भन्दा पी क्यू आर भन्ने पोइन्टहरू चाहिँ एउटै लाइनमा पर्नु भनेको कोलिनियर हो है त। भनेको एउटै लाइनमा पर्छ भने कोलिनियर हो हैन, इन the same line. भनेपछि अब यदि एउटै लाइनमा पर्दैछ भने अब यहाँनिर मैले एक्सिस यसरी बनाइदिएँ भने यहाँ के एङ्गल बनाइरहेछ भने अब यो पीबाट क्यूमा हेऱ्यो भने त्यही एङ्गल बनाउँछ यसले, या क्यूबाट आर हेऱ्यो भने त्यही एङ्गल हो यसले बनाउने होइन, त्यही बराबरी एङ्गल। भनेपछि यो लाइनमा हामीले जहाँसुकै स्लोप मेजर गरे पनि के हुन्छ त? स्लोप एउटै नै हुन्छ। एउटा लाइनको स्लोप भनेको फिक्स हुन्छ, एउटै हुन्छ। भनेपछि पी र क्यू बिचको स्लोप निकाल्यो भने त्यही आउँछ, क्यू र आर बिचको स्लोप निकाल्यो भने त्यही नै आउनु पऱ्यो होइन। भन्नुको मतलब since P Q and R होइन, PQ यसलाई क्यू नाम दिउँ, यसलाई आर नाम दिउँ है त। ल, PQR are collinear होइन, तिनवटा कोलिनियर छ भने के भन्न मिल्यो त? Slope of PQ is equal to slope of QR भनेर भन्नु मिल्यो होइन। भनेको यो पीदेखि क्यूसम्मको यो जुन लाइन सेगमेन्ट छ यसको स्लोप र क्यूदेखि आरसम्मको लाइन सेगमेन्टको स्लोप चाहिँ बराबरी हुन्छ भनेर भन्नु पायो। अथवा सिधै पीबाट आरसम्मको एउटा स्लोप निकाल्यो भने पनि सेम नै आउँछ है त, इक्वल स्लोप अफ PR भनेर पनि गर्न मिल्यो। तर हामीलाई यो दुइटा भयो भने सल्भ गर्न सकिहाल्छौँ, त्यही भएर त्यो गर्न है त। ल, अब PQ को स्लोप निकाल्दैछौँ। PQ भनेपछि यसलाई x1 y1 भनिदिउँ, यसलाई x2 y2 भनेर नाम दिउँ। अब स्लोप भनेको y2 minus y1, Q चाहिँ कति छ त? 1, y2 minus y1 भनेको -2 divided by x2 minus x1 भनेको -2 होइन, is equal to अब स्लोप अफ QR, क्यूदेखि आरसम्म हेर्दैछौँ भने y2 भनेको यसको हेर्नु पऱ्यो, माइनस y1 चाहिँ 1 डिभाइडेड बाई यो x2 यो x1 भनेको यम माइनस 1 भयो। ल, भनेपछि 1 plus 3 divided by 1 plus a sorry 2 होइन, माइनस माइनस प्लस 2, यहाँ पनि 2 is equal to 2 minus 1 1 divided by m minus 1। ल, यो कति आयो त? 3 बाई 3 भनेको 1 नै आउँछ, 1 is equal to 1 by m minus 1 भन्नुभयो त m minus 1 equals 1 भनेको यम इक्वल्स 1, यो उता गयो भने प्लस 1। ल, योबाट यमको भ्यालु आयो 2 होइन। यसरी हामीले निकाल्न सक्छौँ होइन। कोलिनियर भनेको जुनसुकै दुईवटा पोइन्टहरू बिचको स्लोप निकाल्यो भने सेम नै हुन्छ होइन, त्यही लगाएको हामीले यहाँ। ल, यति भएपछि क्वेसन नम्बर 12 पनि भ्याइयो होइन। र अब यो एक्सर्साइजमा यति नै थियो क्वेसनहरू होइन, र यसपछि अरू भिडियोहरू पनि आइहाल्छ, हजुरले चाहिँ अब सब्सक्राइब गरिदिनु है त। हस्, thank you.